होइन, यत्रो तपाईँहरू एकै टिपमा किन आउट हुनुभयो?
फाइनल।
फाइनल नै हो। खास चाहिँ के चाहिँ अब यति ड्युटी गरिसकेपछि तपाईँहरू जान आँट्नु भएको चाहिँ
अब त्यही टाइममा पैसा दिएन, माग्दा पनि दिएन, त्यही नै हो।
त्यही हो है समस्या भनेको। होइन, अगाडिदेखि हामीले बुझ्दै चाहिँ आएको हो, यो टाइममा धेरै अब पेमेन्ट नहुने कम्पनीमा भन्थ्यो।
त्यो चाहिँ टाइममा पैसा टाइममा दिएन, अब बसेर पनि के गर्नु छ भनेर निक्लेको सबै।
तपाईँहरू कुन कम्पनीमा?
एसएसएनआर।
एसएसएन 3।
एसएसएनआर। मैले एसएसएनआरकै साथीहरूलाई भेटेको थिएँ अस्तिको हप्ता भेटेको थिएँ।
तपाईँ अस्ति पनि लेख्यो।
एसएनआरको त्यहाँभित्र कम्पनीमा पनि म छिर्नु खोजिरहेको थिएँ, त्यहाँ सरहरू हुनुहुन्थ्यो, हामी मिटिङमा छौँ भन्नुभयो उहाँले।
पैसा दिएन 6 महिनासम्म, अब 1 महिनाको मात्रै दियो, 2 महिनाको दियो भनेको मानेन, अनि फाइनल गयो सबैजना।
ए हजुर। अनि तपाईँहरूको त्यो अगाडि पाउने पैसा माया मार दिनुभएको?
अनि लास्टमा सबै लिएर आयो,
होइन, त्यो सबै
ए
सबै दियो।
फाइनल हो, फाइनल दियो त्यो।
फाइनल चाहिँ ल्याएको। अनि एकै टिपमा यतिजना तपाईँहरू चाहिँ अब आउट हुँदाखेरि त कम्पनीले त वर्कर मेन्टेनेन्स गर्नु गाह्रो त पर्ने हो नि त होइन?
गाह्रो त पर्छ,
खोज्दा खोज्दा
खास चाहिँ के समस्या रहेछ उनीहरूले टाइममा पेमेन्ट नगर्नु? केही बुझ्नुभयो?
त्यस्तो केही बुझ्दैन हेर्नुहोस्।
केही बुझिएन।
अब टाइममा नदिएको कारणले जस्तो लाग्यो, मतलब तिमीले भएर पनि नदिएको रहेछ।
टाइममा नदिनु कारण के हो के हो?
वास्तवमा भन्दाखेरि अहिले यति दिनमा दिने पैसा भयो भने त्यो पैसा 2 महिना दिन सकेन, उसले भएर पनि एकचोटि उसले अरूतिर लगानी गरेको हिसाबले दिन नसकेर चाहिँ स्टक गरेर राखेको छ जस्तो लाग्यो।
ए हजुर। ए ए ए त्यस्तो क्राइसिस होइन।
अब यत्रोजना
तपाईँहरूलाई जुन वर्करलाई दिनुपर्ने पेमेन्ट तलब थियो त्यो तलब चाहिँ अरूतिर प्रायोजन गरेर तपाईँलाई टाइममा नदिएको हो।
हामी बुझ्दाखेरि त्यही बुझ्यो, किनकि अब यत्रोजना एकचोटि फाइनल सबै पैसा दिन सक्यो भने त्यो बेलामा 2 महिना त सकेन नि त।
ए
हामी बुझ्दाखेरि त्यो नै बुझ्यो।
लगभग कति वर्ष काम गरेर फर्किँदै हुनुहुन्छ? कति महिना, कति वर्ष?
6 महिनादेखि माथि छ, 1 वर्ष 2 वर्ष 3 वर्षसम्म छ, 3 वर्षसम्म छ यहाँ।
एक वर्ष। ए
1 वर्ष 1.5 वर्ष 3 वर्ष त्यस्तै जान्छ।
अब एसएसएनआर कम्पनीमा आइँदैन होइन त?
त्यो त bye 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 company bye bye भएको।
good by Tata भयो। ल ल साथीहरू, मेरो चाहिँ यो विशेष अरुण थ्री सम्बन्धी नै भिडियो बनाइरहेको छु। एउटा युट्युब च्यानल छ मेरो, अनि त्यसमा चाहिँ खास चाहिँ टार्गेट चाहिँ यो अरुण थ्री हाइड्रो प्रोजेक्टको नै यो चाहिँ हावा भन्ने ब्लग छ।
कुन छ दाजुको नाम? हावा हावा ब्लक।
हावा हावा नै मात्रै भन्दा पनि भयो होइन, त्यो छ। त्यसमा चाहिँ अपडेट छ यो अरुण थ्री सम्बन्धी चाहिँ वर्करको गुनासो बोलेको कुराहरू सबै मैले अगाडिदेखि राखिदिएको छु।
ल ठिक छ, हाम्रो बनाइहाल्नु भयो, हामीभन्दा पछाडिको पनि बनाउनुहोस्, हामी हेरिराख्नु पाऊँ होइन, कस्तो महल हुन्छ यहाँको महल पनि हामी बुझ्दै गरेर हेर्नु पाऊँ।
तर तपाईँहरू मात्रै
हेर्न पाऊँ यता होइन।
हावा ब्लगर भन्ने छ, सर्च गरेर हेर्नु होला।
पछि पनि हामी यहाँ नआए पनि होइन, अब बनिसकेर पनि देखाउनु भयो भने पनि धेरै राम्रो होइन।
ल ठिक छ।
हुन्छ ल, हस् ल ल।
बनिसकेर नि देखाइदिनु होला त्यो। तपाईँसँग के परिचय भएको हजुर।
ए उहाँ पनि हो, तपाईँ पनि त हो त। तपाईँ पनि हो। हो ब्लगर। ल ल सरहरू, साथीहरू सबै।